बिजनेसम्यानमाथि पनि हुन्छ, नेतामाथि पनि हुन्छ।
त्यो कसले गरायो?
यो कसैले गराउनु पर्दैन, यो जनताले गर्ने हो। युट्युब हेर्नु कस्ता छन् अहिलेका, पैसा जता खायो त्यतै कुद्दिने। यहाँ सबै मिडिया गतिला छन् त, सबै राम्रा छन् त, तपाईँहरूले बुझेको छ त।
सबै त्यही त, सबै छैनन्, सबै नराम्रो पनि
हो, ती नराम्रालाई त कारवाही गर्नु पर्यो नि, पर्यो कि परेन?
त्यो त।
नराम्रा नेतालाई कारवाही गर्नु पर्यो, नराम्रा पत्रकारलाई कारवाही गर्नु पर्यो, नराम्रा व्यापारीलाई कारवाही गर्नु पर्यो, नराम्रा जनतालाई कारवाही गर्नु पर्यो। हाम्रो व्यवस्थामा यस्तो मेरा घोडा मेरा यी
तर उहाँले भने त जब म 10 दिनको निम्ति बाहिर गएको थिएँ, यहाँ पत्रकारको थियो, तर पत्रकारलाई माया गर्ने चाहिँ म हुँ भनेर उहाँले भन्नुभयो त।
को दुर्गे प्रसाई, दुर्गे प्रसाईका चाकमा पेट्रोल खनाइन्छौँ हामी, चाकमा पेट्रोल खनाइन्छौँ, पेट्रोल। यसलाई यो टुप्पोमा पलाएको मान्छे, धोतीको जुम्रो टाउकामा पुग्यो। हिजो 2 रुपियाँ नदेख्ने मान्छेले आज 200 बिघा जग्गा घर, 200वटा घर छन् भन्दा तपाईँहरू अचम्मित हुँदैन? मैले बलात्कार गरेँ भने एउटा घर दिन्छु भन्छ बाउला। हेर्नु त्यहाँ यसको कुरा सुन्नु, कहाँबाट आयो सम्पत्ति? रोकेर देखाओस् न। यसका ती युट्युबे छन् नि, यिनलाई त हामी खोपडी चेन्ज गरिदिन्छौँ यिनको, बुझ्नुभयो? अनि यसका अभियन्ता
तर पत्रकारलाई तपाईँले त्यसरी नभन्नुहोस् है।
पत्रकार भनेको पत्रकार, सुन्नु सुन्नु न, अनि ती युट्युब सुन्नु, ती युट्युबे हुन्, दुर्गेका घरमा बसेर दुर्गेको मात्रै लिने युट्युबे हुन्।
सुन्नुहोस्, युट्युबे भनेर युट्युबेले पनि कतिपय कुराहरू सकारात्मक कुरा ल्याउँछन् क्या, निष्पक्ष तरिकाले काम गर्छन्। हो, निष्पक्ष तरिकाले लिनु पर्यो। लिँदा चाहिँ एउटा व्यक्तिलाई मात्रै होइन, एउटा व्यक्तिलाई मात्रै लिएर होइन कि युट्युबेले पनि सुन्नुहोस्, युट्युबर अर्थात् युट्युब पत्रकारले पनि निष्पक्ष पत्रकारिता गरेको छन् क्या।
हो, त्यो भन्नु न। अनि तपाईँ बुझ्दैन। अनि युट्युबे रविको इन्टरभ्यू सुन्नु, यी सुन्नु, यी चोर, यी अराजकता, यी चोर युट्युबे छन् नि जुन फटा, यिनले त ममाथि कत्रो घात गरेका छन्, तपाईँहरूलाई के थाहा छ? हिजो मेरो मुख देखाएर घर बनाए यहाँ 13 मिलियन, 14 मिलियन, 3 मिलियन, 5 मिलियन खाने, अनि दुर्गे प्रसाईको 10,000 र प्लेन टिकटमा जाने, अनि मेरो भान्जाको इन्टरभ्यू ल्याउने भन्दा मेरै बुराइ गर्ने, मलाई गजेडी बनाउने युट्युबे, मलाई बलात्कारी बनाउने चोर युट्युबे, फेरि दुर्गे प्रसाईका युट्युबे है, जो उसले पालेको छ नि त्यो एउटा साला भतुवा, त्यो साला खान नपाएको त्यो सापकोटो, मनोज सापकोटो घिचास, यसको कानका जाली फुटाइन्छौँ हामी। तपाईँ के सोच्नु हुँदैछ? युट्युबे कसको युट्युबे हो यो? पत्रकार भनेको त जनताको हुन्छ, जनताको हो, नभए तिमीहरूका क्यामेरा खोसेर सिधै जेलमा हालिदिन्छौँ हामी। कोही माथि बलात्कार केस लगाइराखेका छन्, कोही माथि निर्दोष आवाज लगाइराखेका छन्। यी साला को हुने? एउटा 20,000को क्यामेरा बोकेर अर्काको मानव अधिकार हरण गर्ने फटा युट्युबे होइन नि। युट्युबे कसैको पर्सनल हुन्छ पत्रकार?
पत्रकार कसै पनि
अनि भएको छ त दुर्गे प्रसाईको।
पत्रकार भनेको निष्पक्ष हुनुपर्छ, सबैको कुरा सुन्नुपर्छ।
दुर्गे प्रसाई भनेको सुन्नु, दुर्गे प्रसाई भनेको नि खाते सामाजिक अभियन्ता होइन, उसलाई राज्यले पैसा दिएछ, उसले नेपाली जनतालाई रोजगारी दिनुपर्छ, उसले आफ्नो बिजनेस सम्हाल्नुपर्छ। हाम्रा पैसा ब्याङ्कले लग्छ, ब्याङ्कले इन्धन लगानी गरेको छ, थपक्कन जागिर दिएर ब्याङ्कमा पैसा हाल्नु पर्यो। हात खुट्टा काटिदिन्छौँ दुर्गे प्रसाईका। अब याद गर्नुहोस्, सामाजिक अभियन्ता हो कि व्यापारी हो दुर्गे? पहिला त्यो पैसा तिर्न अनि सामाजिक अभियन्ता बन्दै। 20 वर्षसम्म प्रचण्डले किन एउटा पद दिएनन्?
तिरे भन्नुभयो त उहाँले, ब्याज अस्ति भयो तिर्नु भयो त उहाँले।
ओलीबारे दुर्गे प्रसाईलाई दुर्गे खोया तिर्छ। सुन्नु, दुर्गे प्रसाई 20 वर्ष हिँड्दाखेरि एउटा नेता बन्न सकेन माओवादीको। बन्यो नेता त ओलीका पछाडि हिँड्दा नेता बन्यो। आज देशको एउटा माननीय महेश बस्नेतलाई बलात्कार केस लगाइदिरहेछ। ओलीलाई म खुट्टामा इन्काउन्टर हानिदिन्छु भन्छ। छोरा देखा त, ओली र सेरेलाई छोरा, ओली र प्रचण्डलाई दुर्गे प्रसाईले छ नि छोयो भने यसको जिउँदै आगो लगाइन्छौँ हामी, यो बुझ्नु होला।
तपाईँ उहाँको विपक्षमा बोल्दै गर्नुहुँदा सुन्नुहोस्, विचारको विपक्ष सुन्नुहोस्, त्यही त उहाँको विचार अराजकताको विपक्षमा बोल्दै गर्नुहुँदा जब उहाँले त केही समय अगाडि त त्यो प्रचण्ड अनि केपी शर्मा ओली उहाँलाई त लगेर आफ्नै घरमा माटी चामल भात खुवाएर पनि सँगै पार्टीमा सङ्गठित थिए त, तर के स्वार्थ नमिले कारणले गर्दा उहाँले छुट्टै रहेछ विरोध गर्दै त।
म उसको विपक्षमा बोलेको होइन, उसले गरेको अराजकतामा बोलेको हो। यो आवाज हो। त्यही र त आज ओली, सुन्नु न सुन्नु, त्यही र त ओलीजी र प्रचण्डजीले आज भोगत्नु हुँदैछ त। यिनले बनाएका, उनले के बुझे भने जति पनि हामीले ल्याएका व्यापारी र नेता फटा रहेछन् भनेर उहाँहरू चेन्ज गर्नु हुँदैछ नि त। जस्तो रविलाई गृहमन्त्री बनाउनु भयो, रवि त एकै वर्षमा आएर गृहमन्त्री बने। पावर हेर्नु न, यही हो लोकतन्त्र। के भन्छ गगने, 20 वर्ष लडे म मन्त्री हुन पाइनँ, टिभीभित्र बोल्ने मान्छे गृहमन्त्री भयो भन्छ। यही त लोकतन्त्र हो त।
भोलि तपाईँ राजा बन्ने अधिकार छ यो लोकतन्त्रमा, तपाईँ प्रधानमन्त्री बन्ने अधिकार छ, बुझ्नुभयो नि? अराजकताबाट बाहिर तिमी जे गर जसो गर, यो राष्ट्रलाई हात पुर्याउने काम गर्यौ भने रविरत्न चुडालले हेर्नु यहाँ दुर्गे पर्सेलाई यो चप्पल मुखमा घुसाइदिन्छु, यो विचार गर्नु तपाईँहरूले। र दुर्गे पर्सेका युट्युबे सुन, तिमीहरूका चाकमा हानिदिन्छौँ हामी, यो त नर्मल हो, यो त कम हो, तिमीहरूका चाकमा पेट्रोल खन्याएर लखेटिदिन्छौँ। मिडिया भनेको पर्सनल मिडिया हुन्छ? फटाहरू हाम्रा मुख बेचेर घर बनाए चोरहरूले, अनि दुर्गे पर्से किन्ने यिनलाई बाटोमा ल्याएर सारेआम नाङ्गै चाकामा हानिदिन्छौँ। ऋषि धमलाको छुट्टै ग्रुप, दुर्गेको छुट्टै ग्रुप, कान्तिपुरको छुट्टै ग्रुप, अनि के गर्ने? मर्ने हामी चाहिँ नबौलाए। यो देशको नेतृत्व गर्न आएको रविरत्न चुडाल हो, याद गर्नुहोस्।
देशको नेतृत्व गर्न, देशलाई परिवर्तन गर्छु भनेर बनाउन भनेर आएको रवि रत्न चुडाल, तपाईँले जब त्यो विरोध दुर्गा प्रसाईको अराजकताको विरोध गर्दै गर्नुहुँदा तपाईँले रवि लामिछानेलाई जो गृहमन्त्री हुनुहुन्छ उहाँको पक्षमा अर्थात् उहाँ राम्रो व्यक्ति हो जसलाई हामीले गृहमन्त्री बनाएछौँ भनेर भन्दै गर्नुहुँदा उहाँको विरोधमा चाहिँ अहिले नेपाली काङ्ग्रेस उठिरहेछन् सडकदेखि लिएर संसदमा, त्यो किसिमको आन्दोलन, के यो विषय के भन्नुहुन्छ तपाईँ?
बनाउन हिजो पनि हामी नै हो लड्ने। सुन्नु न, सुन्नु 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 सुन्नु, रविले चुनाव लड्दै गर्दा कति केस आयो रविलाई। पहिला जेल हालियो रविलाई, आएका दिनदेखि बिचरा डिप्रेसन, मान्छे उस्तै भए डिप्रेसन हुन्थ्यो।
हो,
रवि भनेको सिंह हो, यो कुरा विचार गर्नु। फेरि अहिले राज गर्ने नि रविले हो, यो योग छ फेरि उसलाई, रवि लामिछानेलाई।
के तपाईँ ज्योतिष हुनुहुन्छ क्या?
ज्योतिष किन चाहियो? हामीले लडेर ल्याएको व्यवस्थामा हामीले बनाएको नेताले राम्रो काम गरेन भने त फेरि यहाँ जे पनि हुन्छ नि, यो पनि बुझ्नु न तपाईँ। लोकतन्त्रका नेता एकछिनमा नेता बन्छन्, एकछिनमा तल भुसिया बन्छन्, बुझ्नुभयो नि? जनता धेरै हाई लेभलमा पुगेका छन्, जनता जान्ने बुझ्ने पनि भएका छन् नि त। त्यो हिसाबले गर्दाखेरि सिरोहियाले रोके पनि, सेरेले रोके पनि, गगनेले रोके पनि रोक्नेवाला छैनन्। एउटै क्षेत्रबाट 56,000 जनताले भोट दिएका छन् रविलाई, यो पनि हेक्का राख्नुहोस्।
त्यो त हेक्का राखेँ हजुरले भन्नुभयो, तर मैले भन्नु खोजेको सिरोहियालाई उल्टो चाहिँ रवि लामिछानेले जेल पठाएको भन्छन् नि त,
अनि रविले अनि कसले गृहमन्त्री ऊ भएपछि सिरोहियालाई एउटा केस छ, ज्यान केस छ, एक्सिडेन्ट केस, भ्रष्टाचारी केस छ, देशद्रोही केस छ, मानव तस्करको केस छ, सिरोहियालाई त 500वटा केस छ। तर रवि जादुको छडी होइन, रवि आउने बित्तिकै गर्छन् भन्ने हुँदैन, किन समय लाग्छ।
नागरिकता
मैले के भने लडेर ल्याएको गणतन्त्रको लोकतन्त्रको सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो। भ्रष्टाचार भनेको के छ? तपाईँले सुशासन कहिले पाउँछ भने तपाईँको सुरक्षा नीति तपाईँसँग हुनु पर्यो, तपाईँको व्यवस्था नीति हुनु पर्यो, अर्थनीति तपाईँसँग हुनु पर्यो, परराष्ट्रिय नीति कोसँग छ यहाँ, कहाँबाट चल्छ? अनि रविले के जाने बित्तिकै ए देखाइदिने, 2 महिना भएको छैन गएको, बिस्तारै हुन्छ।
तर
सिरोहिया जस्ता धेरै जान्छन्। अब आर्जु र आर्जुको छोराको पालो छ, पक्राउ पुर्जी हुनेवाला छ, दुर्गे प्रसाई पनि पक्राउ पर्दैछ। रविजीले तपाईँको गौशाला अनि बौद्ध अनि महाराजगञ्ज चौकीमा जुन इन्क्वायरी लिन आउनुभयो, रोड रोडमा निक्लिनु भएको छ उहाँ, त्यो किनभने लगेर गुन्डा थुन्नु हुँदैछ, कस्टडी कस्ता छन्, त्यहाँका हाकिम कस्ता छन् भन्ने बुझ्नु हुँदैछ उहाँले।
त्यो बुझ्यौँ कि, तर त्यो भन्दै गर्नुहुँदा तर सिरोहिया त निक्ले त फेरि के बहानामा, बिरामीको बहानामा निक्लेर आए।
त यस सुन्नु न, त बहाना त गरिहाल्छन् नि। रवि जन्मिनुभन्दा अगाडि बेचिएको सिंहदरबार, रवि म अघि के भने जादुको छडी हुन् र नयाँ बुहारी हुन्, भर्खर 2 महिना भएको छ, हेर्दैछन् बुझ्दैछन्, त्यो त गरिहाल्छन् नि। संसद अवरुद्ध हुन्छ नभए, जनताको आवाज उठ्न दिइरहेको छैन, मिडिया एकतिर बगिरहेछन्। मिडिया तपाईँको संसार मिडिया रविको विरोधमा छ अहिले, मिडियामा रवि फटा छन् तर कानुनमा क्लियर छन् नि। खुद प्रधानमन्त्रीज्यूले आएर भनिसक्नुभयो रवि क्लियर छन्, त हामी किन फ्याँ फ्याँ गर्छौँ भने फटा मिडियाले बनाएको छ। आज मलाई पनि त फटा मिडियाले बनाएको छ नि भने मिडिया पनि सुध्रिन जरुरी छ। यो कुरा तपाईँ हामीले दिमागमा लाउन जरुरी छ र यस्ता भतुवा युट्युबेलाई हामी निकालिदिन्छौँ, यस्ता भतुवा युट्युबेको हामी क्यामेरा खोसिदिन्छौँ। किनभने युट्युबे भनेको मिडिया भनेको पत्रकार भनेको राज्यको चौथो अङ्ग हो। खै मेरो इन्टरभ्यू लिने मिडियाहरू 500वटा मिडिया गायब छन् आज, नयाँ नयाँ मिडिया आउँदैछन् मेरो इन्टरभ्यू लिन भने ती सब बिकाऊ। कसका बिकाऊ? दुर्गे प्रसाईले किनेको छ। अरबौँ खर्च गरिसक्यो मेरो लागि दुर्गे प्रसाईले, एउटा मिडियालाई 5 लाखसम्म दिएको छ यसले मेरो इन्टरभ्यू नलिनको लागि।
भनेपछि दुर्गा प्रसाईको भिडियो खिच्नेहरू सबै युट्युबे हुन्, पत्रकार होइनन्।
युट्युबे उसैका घरमा भात खान्छन्, उसैका घरमा बस्छन्, उसैको मात्रै भिडियो हाल्छन्। अरू जस्तो महेश बस्नेतको खिचेर हाल्यो भने गाली गर्छन्।
मेरो गाली गर्छन् भने तपाईँ हामीले के बुझ्नुपर्छ भने तपाईँलाई के मेरो घरमा खुवाएर राखेको छु मैले?
छैन छैन,
मेरो घरमा खाएर बस्नुभयो, मेरो मात्रै इन्टरभ्यू त तपाईँ फटा होइन हो।
त्यो त मिल्दै मिल्दैन नि।
बस ती मिडियालाई भनेको मैले, ती मिडिया
हामी निष्पक्ष पत्रकारिता गर्ने मान्छेले सबै ठाउँमा पुग्छौँ। तर सुन्नुहोस् एउटा क्वेसन तपाईँलाई, हामी निष्पक्ष तरिकाले सबै ठाउँ पुग्दै गर्दाखेरिमा कुनै पनि व्यक्तिबाट चाहिँ यो अलिकति यो किसिमको पत्रकारमाथि त्यो भयो भने चाहिँ हामी त्यसको विरोध गर्छौँ, आवाज उठाउँछौँ,
यो फेरि त सुन्नु, यस्ता मिडियाको विरोध तपाईँहरूले पनि गर्नुपर्छ।
हामी गर्छौँ।
सुन्नु, सबै लेडिज नराम्रा हुँदैनन्, सबै युवा नराम्रा हुँदैनन्, सबै नेता नराम्रा हुँदैनन्, सबै मन्त्री नराम्रा हुँदैनन्। जो नराम्रा छन् तिनका विरुद्धमा हामी उत्रिने हो। र तपाईँ मिडिया दाजुभाइहरूले पनि तपाईँहरूको इज्जत जान्छ यसरी। हेर्नु, आज मिडियाले कुटै खाए, लाज शरम भएन? किन खाए त? केही न केही गल्ती छ। शोभा पाठकको काण्ड हेर्नु त, त्यस्तो पनि गर्ने हो त? मिडियाले त्यो काम गर्छ? दुर्गे पर्सैला गएर उचाल्छन्, उसैकामा खान्छन्। त पत्रकार हो भने भाइ 3 करोड जनताको पत्रकार बन, होइन भने कन पर्नु उठ्छ यहाँ। तर तपाईँहरूले पनि विरोध गर्ने गर्नु है, यो नराम्रो कुरा हो है।
हामीले निरन्तर यो गलत प्रवृत्तिको चाहिँ हामी खण्डन गर्दै आइरहेका छौँ।
तपाईँहरूलाई नाम धरी थाहा छ कुन कुन युट्युबे हुन्, आइ पनि राखेको छ। कहिले 17 जनाको नाम आउँछ, कहिले 19 जनाको आउँछ, कहिले आइराखेको छ नि त सामाजिक सञ्जालमा। ऋषि धमलाको अर्को छ, साइबर क्राइम उसको त कत्रो छ झन्, एउटा जस्तै छ ऋषि धमलाको त। भने यस्तालाई त हटाउनु पर्यो नि त। पत्रकार हो भने त तपाईँहरू मान्छे खोज्दै जानुपर्छ, पर्दैन?
ए
जनताको आवाज उठाउनु पर्ने होइन। तपाईँहरूले कस्ता कस्ता मान्छेलाई हिरो बनाइदिएको छ। क्यान्सर पीडितहरूलाई तपाईँले राहत दिएको छ, भूकम्प पीडितहरूलाई राहत दिएको छ, बुढी आमाहरूलाई उठाएर घर बनाइदिएको छ। कुना कुनामा लोकतन्त्रका मिडिया पुगेका छन्। यी त भारा भाइका छोरा रहेछन्।
भनेपछि ऋषि धमला पनि
यसको त नाकको डाँडी छ नि, यो ऋषि धमला चोर, साला भागमारा चोर डाका, मेरो केसमा तैँले पनि हात हालिस्। सुन ऋषि धमला मौला भिजिलान्ते, तँलाई कुनै दिन पनि हामीले पत्रकार मानेनौँ। त भनेको साला तैँले मानव तस्करको तँसँग तेरा केस अब दोस्रो नम्बर यसैको त हो नि ऋषि धमला, बुझ्नुभयो नि? यसले कस्ता कस्ता मान्छेलाई ल्याएर प्रेस मिट गराउँदैछ, बुझ्नुभयो? प्रेस मिट बनी अन्यायको विरुद्ध हुन्छ। बाटामा हिँड्दै गरेका महिलाले, बाटामा हिँड्दै गरेकाले मलाई बलात्कार गरौँ भन्दा पनि प्रेस मिट हुन्छ यहाँ। त्यो पनि सञ्जालमा, सामाजिक सञ्जालमा मिडिया चलाउनेलाई त्यसमा पनि कारवाही हुँदैछ, बुझ्नुभयो नि? भोलि तपाईँलाई भन्दैन, उसलाई नाम त बेचियो नि त।
हो।
हस्, यति भन्दै कान खोलेर सुन्नु, म अपराधी थिएँ भने दुर्गे प्रसाईसँगै हिँड्थेँ, उसैले दिन्थ्यो गाडी घर मलाई, बुझ्नुहोस्। लोकतन्त्रमा भनेको नातावाद र कृपावाद घुसाउने हो, यही नै हाम्रो शिक्षा हो। नातावाद कृपावाद चल्दैन। देश बनाउनु छ र राम्रा नेता चाहिन्छ भने आफूबाट सुधारिन जरुरी छ र नेपाली जनतालाई चेतना भया। यति भन्दै म बिदा माग्छु। Thank you.
हस्, धन्यवाद।